जब मन दुख्छ तब यी कुराहरू याद गर्नु। स्वर्गमा सबै कुरा छ तर मृत्यु छैन। संसारमा सबै कुरा छ तर आनन्दित संसार छैन। मानिसमा सबै कुरा छ तर पर्खाइ छैन। कमजोरी सबैमा छ तर कोही पर्फेक्ट छैन। सबै मान्छे राम्रा पनि छन् र नराम्रा पनि। कसैको राम्रो कुरा देख्नुभयो भने त्यसलाई आफ्नो मनमा राख्नुहोस् र त्यो राम्रो कुरालाई अपनाउनुहोस्। मैले सबै कुरा जानेको छु यही विचार्ने मानिसलाई खोलाको मरेको माछा सरह बनाउँछ। जिन्दगीमा आनन्दसँग जिउन चाहनुहुन्छ भने यो ध्यान गर्नुहोस्। बोल्नका लागि जिब्रो छ भने सुन्नका लागि कान। यो एउटा सत्य कुरा हो कि हामी राम्रो बन्न होइन, राम्रो देखाउन र अरूले राम्रो भनिदियोस् भन्न चाहन्छौँ र यही कुराले हामीलाई दुखित बनाउँछ। देखावटीपन जिन्दगीमा कुनै पनि कुरा हासिल गर्न सकिँदैन। देखावटी जिन्दगी जिउन भन्दा धेरै गुणा राम्रो छ कि असल जिन्दगी जिउन। जब मान्छेहरू हजुरको कुरा काट्न थाल्छन् नि, त्यति बेला हजुर निराश नहुनु, किनकि त्यति बेला उसलाई हजुरको महत्त्व थाहा हुँदैन। यदि कोही हजुरको प्रगति देखेर जल्छ भने त्यसमा उसको केही गल्ती छैन, किनकि तपाईँमा त्यो खुबी छ जुन खुबीले उसलाई जलाइरहन्छ। तपाईँ प्रतीक्षा गर्नुहोस्, तपाईँको पनि पालो आउँछ। त्यो समयलाई पर्खनुहोस्, किनकि अवसर यो संसारमा सबैलाई मिल्छ। जब पोखरीमा पानी भरी हुन्छ तब माछाले कमिलालाई खान्छ। जब पोखरी खाली हुन्छ तब कमिलाले माछालाई खान्छ। अरूको जिन्दगीमा रिस गरेर केही मिल्नेवाला छैन। विश्वास गर्नुहोस्, तपाईँको जिन्दगीमा पनि धेरै कुराहरू छन् जुन कुराले तपाईँलाई पर्खिरहेको छ। त्यो कुरा आफ्नो जिन्दगीमा खोज्नुहोस्। अरूको कुरामा हाँस्नुभन्दा आफूमा हाँस्नुहोस्, किनकि तपाईँमा भएको अहङ्कार कम गर्नेछ। मान्छेहरू झुटो बोल्छन् कि जिन्दगी एकचोटि मात्र मिल्छ, जिन्दगी त हर पल मिल्छ। एकपटक मिल्ने भनेको त मृत्यु मात्र हो। त्यसैले आफ्नो जिन्दगीको हर पल खुसीसँग जिउनुहोस्। त्यसैले साथीहरू, भिडियोको अन्तिममा यो भन्न चाहन्छु कि मान्छेहरू सम्मान तपाईँलाई होइन, तपाईँको स्थिति र तपाईँको स्थानलाई गर्छन्। यदि सर्प घरमा देखियो भने मान्छेहरू त्यसलाई लट्ठीले मार्छन्। यदि त्यही सर्प शिवको मूर्तिमा देखिन्छ भने मान्छेहरू उसको पूजा आराधना गर्छन्। यदि तपाईँलाई भिडियो मन पर्यो भने र यस्तै इन्सपायर अनि मोटिभेसन भिडियो हेर्नको लागि हाम्रो यस च्यानल एसआर पावरलाई सब्सक्राइब गर्न नभुल्नुहोला र साइडमा रहेको बेल आइकन पनि बजाउनुहोला, ताकि अब आउने नयाँ भिडियो सबैभन्दा पहिले हेर्नको लागि। जय देश, जय नेपाल।